अरुणाको सेटअप उषालाई केही पछि रह्यो तर डिफेन्समा समस्या थिलिनी सर्भिस गरेर फर्किएकी थिइन्। बल सर्भिसमा उषा, अरुणा ब्याकवर्डबाट उषा भण्डारी र उषा भण्डारीलाई अङ्क।
र त्यसमा नेपालले डिफेन्स, रिसिभ र ब्लकमा
अरुणा सकियाको प्लेसमेन्ट निकै राम्रो रिकभरी त्यहाँ दिलुसाबाट। अर्को प्रहार फेरि पनि टाइमिङ मिल्न सकेन त्यहाँ सेटिङको। अझ पनि बल इन प्ले पुरा गर्ने छिन् उषाले। श्रीलङ्का आक्रमण बुन्न सके नेपालले पर्याप्त समय खर्च गरेको बताएका थिए प्रेक्षक जगदीश भट्टले, त्यो आज खेलमा देखिएको छ। राम्रो बचाउ सलिना श्रेष्ठको ब्याकअप पनि थियो निरुता ठकुन्डाबाट, मात्र बल तेस्रो बल नेट पार हुन सकेन। सलिना आफ्नो स्फूर्ति देखाउँदै त्यहाँ देख्न सक्छौँ ब्लकबाट आएको बल उचाइ त दिएकी थिइन् तर निरुता बललाई त्यो उचाइ दिन असफल। पुरा गर्ने छिन् सलिनाले त्यो रिकभरी। फेरि पनि राम्रो सलिना श्रेष्ठ ब्याकवर्डबाट निरुता ठकुन्ना, लगातार तेस्रो रिकभरी सलिना। त्यो अङ्क आउँछ नेपाललाई र अन्तत अङ्क स्पाइक उषाको थियो तर रिकभरी सलिना श्रेष्ठ। लगातार 3 अङ्क 3 प्रहार फर्स्ट बल सलिना श्रेष्ठबाट र अन्तत एन्टिटामा लागेर बल आयो तर सलिना श्रेष्ठको त्यो डिफेन्स प्रशंसनीय र किन नम्बर 1 लिबरो छिन् नेपालको यसले पनि प्रश्न हुन्छ। फेरि पनि कम्युनिकेसन ग्याप त्यहाँ दुई खेलाडी एउटै बलमा गए, राम्रो बचाउ र यहाँ अरुणा फल गर्न पुगेन। रोजाइमा त्यति परेको छैनन् चार्ल्स तिलक रत्नेको मधुमती। राम्रो बचाउ सलिनाबाट, अझ पनि बलिङ प्ले, अर्को अवसर आरतीलाई ब्याककोर्टमा उठ्न पुग्यो त्यो बल भने अरुणा सेकेन्ड बल पार गराइन्, लिब्रो तयार। अरुणा सरस्वती ब्याककोर्टबाट अङ्कबाट प्रगति प्रगति कविता भट्ट प्लेसमेन्ट गर्न चाहन्थिन्, कम समन्वयको कमी, चान्स बल हुन सक्छ प्रगतिलाई। सरस्वती अझ पनि बलिङ प्ले तर हाम्रो ब्लक अझ पनि बलिङ प्ले सरस्वती हाम्रो बचाउ अझ पनि बलिङ प्ले तर सलिनाको डाइभ। सरस्वती कोर्टमै लडेर पनि बल उठाउन चाहन्थिन्, उत्साही लिन सकेन त्यति र भारत स्कोर बराबर गर्न सफल। देख्न सक्छौ ब्लकबाट आएको बल सलिनाको डाइभ त थियो, त्यसपछि सरस्वती कोर्टमा लड्न पुगिन्, केही इम्ब्यालेन्स बल। जुही खेलेकी छिन् शालिनीका लागि, अझ पनि बलिङ प्ले। अब अरुणा कता खेल्छिन्, उषालाई अवसर, ब्याक सरस्वतीलाई ब्याककोर्टबाट प्रहार गरेकी छिन्। Ball in play Aruna chance ball, Saraswati पोजिसनमा आउन सकेनन्, आक्रमण बुन्न सकिरहेको छैन यो समय नेपाल। उषा ब्लक त पार भयो, अरुणा ब्याकबाट निरुता ठकुन्डाको प्रहार र अङ्क गुमेको अङ्क थियो तर भारतको गल्तीले नेपालकै पक्षमा। देख्न सक्छौ क्विक स्पाइक गरेपछि शिल्पाको हातले नेट छुन पुगेको थियो। अग्रता 2 अङ्ककै नेपालसँग। उषाको सर्भिस, बल रिकभर गरिन् शालिनीले, चान्स बल हुन सक्छ निरुताका लागि र ब्लकमा प्रहार अनन्या सेट गर्दै राम्रो बचाउ सलिनाको, निरुता ठकुन्डाको प्रहार र अङ्क ब्लकमा लागेर अनुश्री चान्स बल हुन सक्छ, अरुणासँग समय छ, निरुता ठकुन्डासँग पनि निरुता
पहिलो सेट जित्ला। अबको केही क्षणमा मात्र एक अङ्क आवश्यक।
कोर्टमा राम्रो लिप। जुही सूर्या हल्का हातले खेल्न चाहन्थिन्, उषालाई अवसर र ब्लक राम्रो बचाउ सलिना श्रेष्ठबाट र अङ्क पनि क्विक रिफ्लेक्स सलिना श्रेष्ठको। र यो खेलमा नेपाल यो स्थितिमा हुँदा सलिनालाई त्यसको क्रेडिट दिनुपर्छ। देख्न सक्छौँ विपक्षीलाई त्यो बलमा कमिट हुन बाध्य पारिन् र अङ्क नेपालले लिएर गयो। सटिक रहेन प्रहार। अरुणा सरस्वतीलाई खेलिन्, ब्लक, बल बचाउने प्रयास सलिनाले बचाइन्, पुरा गर्नेछिन् निरुताले र अङ्क निरुता ठगुन्ना। सर्भिसमा सूर्य, सुमित्रा, अरुणा निरुतालाई खेलाएकी छिन्। निरुताबाट के हुनेछ? ब्लक बाहिर, लगातार अङ्क निरुता ठगुन्ना। अरुणा सरस्वती बल फिर्ता आएको छ, अरुणाले डाइभ दिइन्, पछाउने प्रयास तर आफ्नो बेन्चसम्म पुगेर पनि सलिना श्रेष्ठको एफर्ट, आफ्नो बडी ब्यालेन्स गर्न सकेनन्, बलमा त्यो पेस जेनेरेट हुन सकेन र अग्रता भारतलाई।
सुभाष, पर्सनली म सलिनाको एकदमै बिग फ्यान। यदि आफूसँग एबिलिटी छ र मेहनत छ भने अरू केही पनि कुराले रोक्दैन। भलिबल भन्ने बित्तिकै उचाइको कुरा आउँछ, तर सलिनाले जसरी खेल प्रदर्शन गर्छिन्, नेपाल च्याम्पियन नभएको प्रतियोगितामा पनि सलिना उत्कृष्ट रहँदै आएकी छिन् र जुन मेहनत उनले गर्छिन् कोर्टभित्र, त्यो अरू धेरै खेलाडीको लागि पनि इन्सपिरेसन हुन सक्छ सलिनाबाट।
पक्कै पनि नेपालको पहिलो रोजाइकी लिबेरो पछिल्लो 5 वर्ष यता लगातार खेलिरहेकी छिन् र यहाँ टाइम आउटको माग गरे जुही शालिनी, सलिनाको बचाउ, 50-50 बल र कविता केही लेट रियाक्सन उनको, अश्वनी तुरुन्तै त्यो बलमा रियाक्ट गरिन्। प्रेजेन्ट हुनुपर्छ सिचुएसनमा हरदम। कविता आफ्नै कोर्टबाट गएको बल थियो, त्यस सेट गर्दै कविताका लागि उषाले बचाएकी छिन्। सलिना ब्याकअप गर्दै निरुता ब्याककोर्टबाट त्यति सटिक रहेन प्रहार। कविता फेरि पनि सलिना, उत्कृष्ट रिसिभ डिफेन्समा सलिना तयार छिन् र यहाँ भने कविता रहेका छन् खेलाडी। निरुता ठगुन्ना
अरुणा शाहीको सर्भिस रहेको छ नेपालको लागि। जुही शाह र क्विक स्पाइक सूर्यबाट डिफेन्स त रहेको थियो सलिनाको, तर रिफ्लेक्सन यति टाढा थियो कि आउटसाइड अफ the court जान पुगेको छ। चेकआउट हुँदै कुनै पनि कटसटहरू ट्राई गरिरहेकै छैनन् र त्यस क्रममा पनि लाइन बाहिरिएको छ भने यो क्विक स्पाइक कविताको डिफ्लेक्सन आएको छ आफ्नै कोर्टमा भने उषा भण्डारी एक्सप्लोइट गर्न सफल रहेकी छिन् यसपटक।
यहाँबाट सर्भिसमा केही दबाब, त्यति राम्रो रिसिभ रहेन, राम्रो बचाउ। इच्छाको रूपमा महिला टोलीको यसपटक पनि अग्रता छ। 2019मा पनि नेपालले अग्रता लिएको थियो, तर आज भने त्यो पहिलो जित, त्यो डक ब्रेक गर्ने अवसर छ। शालिनी, सलिना रिकभर गरिन्, पुरा गर्नेछिन् उषाले, रिसिभ केही कठिन, राम्रो बचाउ सलिनाबाट।
जुही शाह र पहिलो प्रहार रहेको थियो क्विक स्पाइकलाई सलिना श्रेष्ठको उत्कृष्ट डिफेन्स, निरुता ठकुनाको प्रहार
के त्यो भाग्य अङ्कमा दोहोरिनेछ। राम्रो बचाउ अरुणाको, सलिनाले खेलाइन् सरस्वती चौधरीलाई र उत्कृष्ट प्रहार सरस्वती चौधरीको।
बुझ्नुपर्छ र बारम्बार घातक खेलाडी बनेकी हुन् सूर्य। यहाँ भने सलिना श्रेष्ठ, अरुणा शाही, सरस्वती चौधरीको टिपिङको प्लान भने असफल बनाइन्। त्यसपछि राम्रो कटसटको जम्प थियो, अप्रोच राम्रो, यो प्रहार खाली ठाउँमा
निरुता बल फर्किएको छ, सलिना फेरि पनि निरुता र अङ्क इरानसँग सेकेन्ड बल पार गराउने अवसर थियो, अझ पनि कमिटमेन्ट हेर्नुहोस्,
र निकै नै राम्रो बचाउ सलिनाको।
राम्रो बचाउ सलिना श्रेष्ठ, full length dive, बल उचाइ पनि त्यो ब्याकअपका लागि पर्याप्त थियो। सलिना हेर्न सक्छौँ, एक्सेलेन्ट ग्राउन्ड कभरेज, उत्तिकै राम्रो हाइटबाट Mobina Karimi carbon copy play, तर अब भने उषा भण्डारी केही कठिन सर्भिस, राम्रो बचाउ, फेरि पनि नेटमा लागेपछि बल बाउन्स।
रहेको छ यहाँ मासोमेको सलिनाको राम्रो डिफेन्स, यो प्रहार अग्रता थियो।
हेर्न सक्छौँ प्लेसमेन्टमा पनि आज निकै नै राम्रो देखेका छन् उनीहरू।
दोर्सा सेकेन्ड बल पार र अङ्क सलिनाको त डाइभ थियो, तर ब्लकरहरू अझै बढी प्रेजेन्ट हुनुपर्छ त्यो सिचुएसनमा। पछाडिको खेलाडी थाहा पाएर देख्न सक्छौँ तुरुन्तै सलिना बल हातबाट छुट्ने बित्तिकै, तर फ्रन्ट कोर्टका तीन खेलाडी दर्शक मात्र बने।
पनि नेपालले सहजै जित्न सक्छ त्यो अनुमान हुन सक्थ्यो, तर त्यसको विपरीत यहाँ पनि सुमित्रा सलिना राम्रो समन्वय देखाउँदैछिन् अरुणासँग। सुमित्रा रेग्मीको प्रहार थियो यो। लाया सलिना सिन यसपटक ब्याकअपमा यो प्रहार सरस्वती चौधरीको थियो। मजबुत डिफेन्स सलिनाले क्लेम गरिन्। अरुणा क्विक स्पाइक,
उषालाई खेलिन् ब्लक, सलिना राम्रो प्रयास,
किमला कियानीको रिसिभ रहेको थियो सुरुवातमा, मबिनाको ट्राई असफल। यहाँ पनि सरस्वती चौधरीको प्रहार रोकिएको छ अहिले। लाया जहाँ छिन् सुमित्रा, सलिना आएकी छिन्। सरस्वती चौधरीको लागि त्यति राम्रो हाइट रहेन बलमा। दोर्सा र त्यसपछि प्लेसमेन्टको आइडियालाई नकारिदिन्, सुमित्राले नै रोकेकी थिइन्। लायाको अर्को अटेम्प्ट रहेको थियो, ब्लक भएको छ, तर हार मानेको छैन इरानले। ब्याककोर्टमा उषा, अरुणाको ब्याक सेटअप सरस्वती चौधरीको प्लेसमेन्टको आइडियालाई उत्कृष्ट रिकभर गर्दै कियानी। यहाँ पनि निरुता,
राम्रो बचाउ त्यहाँ सलिनाबाट। सेटमा
सलिना, अरुणा, सुमित्रा अङ्क दिएको थियो भने यहाँ सलिना, निरुता
स्कोर नेपाल 8 मालदिप्स 1। र यहाँ
रहेको छ, त्यसबाट कुनै समस्या छैन। सलिना बाहिरको बललाई स्ट्रेस गरिन्। प्रगतिनाथको सेटअप रहेको छ भने आरती सुवेदीको कडा प्रहार थियो यो, त्यति नै राम्रो रियाक्सन पनि रह्यो मालदिप्स टिमबाट। अझै पनि चान्स हुनेछ। प्रगतिले कसलाई खोज्दैछिन्? कवितालाई। उनको पनि प्रहारलाई रोकेको छ मालदिप्सले। हवाह र सिधा सलिना थिइन् ब्याककोर्टमा तयार। आरती
मालदिप्स कम्तीमा दोहोरो अङ्कसम्म पुग्ने प्रयास गर्दै देख्न सक्छौँ, तर रिकभर भएन यो अङ्क। सुजनले खेल्दैछिन्, टाइट एङ्गल थियो शान्ति पुनमलाई र अन्तत पुनम चन्द त्यो सेट पोइन्ट जोड्न सफल।
पहिलो सर्भिस भइसकेको छ दोस्रो सेटको पनि। मालदिप्सले क्रस गरिसकेको छ जहाँ केही लेट रहन पुगिन् सलिना। अमिनाथको सर्भिस यहाँ प्रगति मुस्किलले रिसिभ थियो सलिनाको भने चान्स त्यति कम्फर्टेबल रिसिभ छैन। सलिना, प्रगति, निरुता ठकुन्ना हुन्। डिफिकल्ट बल थियो तर सलिना वेट गरिरहेकी थिइन्। प्रगतिको सेटअप छ, बिचबाट टेकओभर लिएकी थिइन् निरुताले। कविता सिंह त्यहाँ ब्याकअपमा तुरुन्त गेन सलिनाको यो रहेको छ प्रेजेन्स अफ माइन्ड, यसकारण उनी सलिना हुन्। निर्विवाद नेपालको नम्बर 1 लिबेरो हुन्। क्या माइन्डसेट छ सलिना श्रेष्ठको, तर एक्युरेट रहन सकेन त्यो सर्भिस। सलिना, प्रगति, खाली ठाउँ छ, प्रशस्तै छ। पूनमचन्दबाट कन्फिडेन्स चाहिएको छ। प्रगति, पुनम डिफिकल्ट छ, यहाँ डिफिकल्ट थियो बलको हाइट र उनको पोजिसनिङ। मसिदा, प्रगति फेरि पनि पुनमलाई खोजेकी छिन्। गुड डिसिसन साथ मसिदाको। खाली ठाउँ बुझिन चाँडै नै सलिनाले रिकभर गरिन्। आरतीलाई मौका, क्विक स्पाइक अझै पनि कम्प्लिट भएको छैन। सलिनालाई निकै नै डिफिकल्ट थियो। आरती अन्तत पास गर्नुपर्ने बाध्यता रहेको छ, तर पनि स्पाइक यहाँ सलिना थिइन्। अरुणा खोजेकी छिन् निरुता ठकुन्नालाई। साखी, अरुणा, सलिना, निरुता ठकुन्ना, विसल ब्लो र नेपाललाई यो अङ्क, 2 अङ्कको अग्रतामा नेपाल। अर्को सर्भिस सरस्वतीबाट, यसपटक पनि साखी नेटमा टिपुँदै आएको छ। बचाएकी छिन् सलिनाले। उषा भण्डारी ब्याककोर्टबाट लिबेरो छिन् जहाँ फेरि पनि साखी टिपिन गर्ने प्लान सरस्वतीले बुझिन्। सलिना छिन्, उषा ब्याककोर्टबाट अर्को अटेम्प्ट रहेको छ उनीबाट, नेटमा लाग्दै आयो। ब्याक सेटअप सेपिनो बाहिर, अरुणा आउने छिन् उषा, सलिना छिन् त्यहाँ, फेरि पनि उषालाई चान्स। ओ यहाँ नि हार मान्दैन यो इरानको टोली, हार मान्दैन।
अरुणा निरुतालाई खेलिन्, बल फर्केर आएको छ अरुणालाई नै। सलिना सरस्वतीको विकल्प र सरस्वतीलाई अङ्क।
दोर्साको क्विक सेटअप रहेको छ यहाँ। यो प्लेसिङ गेम एकदमै राम्रो छ इरानको।
कठिन थियो बल, अझै पनि बल इन प्ले, सलिनाले पुरा गरेन। राम्रो डिफेन्स यहाँ यसपटक भने छरितो छ, बचाउनुपर्छ। ब्लक पनि उपस्थित। दोर्सा मसोमे र यो प्रहार।
त्यो डिसिजनबाट पक्कै पनि आफै पनि खुसी हुने छैनन्। अरुणा यहाँ निरुताको प्रहार। इनफ्याक्ट अट्याक भर्सेस डिफेन्सकै गेम हो यो। नेपालको अट्याक र इरानको डिफेन्स। उषा एक्सप्लोइट गर्न चाहन्थिन् तर इरानको डिफेन्समा भनिरहेका छौँ। किमिला तयार थिइन् त्यसको लागि। बचायो नेपालले पनि यहाँ। डिफेन्स त नेपालको पनि राम्रो देखायो अहिले। दोर्सा सखेक, wow Salina fantastic recovery. Saraswati defence इरानको म भन्दैछु बारम्बार। उत्साहित थियो कभर हल एक समयको लागि। चान्स नेपाललाई फिनिस गर्न। उषा
10 अफिसियल समेत जोडेर भन्दैछु, यहाँ तालीले आफ्नो टोलीको समर्थन बढाइरहेका छन्। अरुणा, उषा भण्डारी, यो आवश्यक छ। निरुता र अरुणा, अझै पनि बल इन प्ले छ, अझै पनि बल बचिरहेको छैन। चान्स बल निरुतालाई र अङ्क यसपटक नेपाल दोस्रो सेटमा। सलिना उत्कृष्ट डाइभ, राम्रो रिकभरी, बिट गर्ने हो भने सकिन्छ, आक्रमणमा कुनै कमी छैन। सरस्वती,
डायनाले सलिना, अरुणा, उषा कभर गर्ने छ या गर्ने छैन? इरानले गरेको छ। डायना, सेपिनुद ब्लक।
अरुणा उषालाई खेलिन्, उषा भण्डारी लायाले फिर्ता लिएर आइन्। सोमे डाइभ त थियो सलिनाको, तर बलको उचाइ लिन सकेन। जगदीश भट्टले भनेका थिए। रिप्ले देखिरहेका छौँ अझै पनि हामी। प्ले भने कन्टिन्यू र अङ्क लगातार तेस्रो। राधा शक्तिशाली प्रहार, सलिना सरस्वतीले खेलेकी छिन् उषाका लागि ब्लक, उषाले फर्काइन्। निरुता उत्कृष्ट, एक्सेलेन्ट सेभ, के अङ्क जोगिन्छ तर राधा राम्रो डिफेन्स, अझै पनि 50 बल र अन्तत अरुणा केही ब्यालेन्स गुमाउन पुगिन् तर सलिनाले बचाइन्। सरस्वती चौधरीलाई अवसर, जुही फिर्ता ल्याइन्, रिलेन्टलेस लगातार डिफेन्स दुवै टोलीबाट, फेरि पनि चान्स हुन सक्छ। अरुणा, सरस्वती र अङ्क सुही, राम्रो बचाउ, अवसर हुन सक्छ। सरस्वती चौधरी,
सलिनाको उत्कृष्ट बचाउ र यहाँ नेपाललाई अङ्क 3-1 ले अघि नेपाल। सलिनाको उत्कृष्ट प्रदर्शन यहाँनिर, उत्कृष्ट बचाउ। निरुता ठगुनाले ब्याककोर्टमा बल प्लेसमेन्ट गर्दै अङ्क दिलाइन्।
शालिनीले पुरा गर्ने छिन् त्यो प्ले। अरुणा क्विक स्पाइकलाई
एक अङ्कले भारत अगाडि छ र यहाँ सलिनाले राम्रो रिकभर गर्न सकिनन्, प्रयास त गरेकी थिइन् तर यहाँ अङ्क भारतलाई। अब
फर्काउनु पर्ने आवश्यकता अब। उत्कृष्ट बचाउ सलिना। सरस्वती एपिएफमा खेल्ने गर्छिन्, राष्ट्रिय टोलीको जर्सीमा सुसज्जित भएर यहाँ अङ्क दिलाइरहेकी छिन्। अर्को अवसर हुन सक्छ। अरुणा क्विक स्पाइक रोचिन्, सुमित्राको प्रहार फर्काइन् शालिनीले, फर्काउने छिन् अनुश्रीले। अरुणा प्लेसमेन्टको प्रयास असफल, बल इन प्ले तर अनुश्री लडेपछिको डिग आफ्नै अनुहारमा लाग्यो र नेपालको अग्रता 2।
अझै पनि प्रयास जारी दुवै टिमको। सलिनाको उत्कृष्ट बचाउ, सरस्वती चौधरी, अनुश्रियाको राम्रो डिफेन्स, शालिनी सलिनाको जवाफ राम्रो, सरस्वती चौधरी।
जुही क्विक स्पाइक खेल्ने प्रयास, त्यति राम्रो हाइट थिएन। जुही फेरि पनि फाउल, राम्रो बचाउ उषा भण्डारीबाट, ब्याकअप पनि थियो सलिनाको। उषा आज जुसाहरू देखिएकी छिन्, ब्याककोर्टमा चलायमान देखिएकी छिन्।
कमजोर पक्ष भनिन्थ्यो तर आफ्नो खेल चाहेको बेलामा यो देखाएकी छिन्। सलिनाले पनि ब्याकअप त गरिन्, कोर्ट बाहिर गएर टाइप, तर खुसी छैनन्।
राम्रो बचाउ नेपालको।
कोर्टमा यसपटक राधाको प्रहार रहेको थियो, ब्लक गर्यो सुमित्राको जोडीले उषासँगको पार्टनरसिप। त्यसपछि निरुता अङ्कको अग्रता यो डिसाइसिभ सेटमा प्राप्त गरेको छ भारत। पक्कै पनि कम्फर्टेबल त छैन। यसपटक भने सरस्वती चौधरीको लागि बेटर एङ्गल बनेको छ।
Ball in play, second ball हो राधाको क्लेभर मुभ, तर सलिनाले पहिचान गरिन् र राधा यसपटक भने
सलिना अरुणा 50-50 बलको लागि क्लेम गर्दै र अङ्क पनि फाइदा दिलाउन सकेन यो पर्टिकुलर स्पाइकमा पनि यहाँ राधा क्रस गराएकी छन्। चान्स नेपालको कोर्टमा यो बल उषा भण्डारीको प्रहार। उषा भण्डारी सर्भिस नेपालको लागि उनको कम्फर्टेबल रिसिभ छैन तर पनि लिनेछिन् चान्स। सलिनाको डिफेन्स उत्कृष्ट। अरुणाको अर्को एकपटक साफिया
उत्कृष्ट बचाउ ब्याकआउटबाट शालिनी। सलिना अनन्यालाई जवाफ फर्काउँदै, तर आवश्यक छ अङ्क नेपाललाई, सरस्वतीले दिलाउने छिन् त्यो अङ्क। अरुणा, सरस्वती अझै पनि बल इन प्ले प्रेजेन्ट हुनुपर्छ सिचुएसनमा जबसम्म विसल बज्दैन। सरस्वती दोस्रो प्रहार, 4 अङ्कको अग्रता, 2 अङ्क आवश्यक यो खेल बराबरी गर्न। अरुणा, निरुता ठगुन्ना प्रभावशाली निर्णय गर्न किन चुक्ने? कुनै एक वडामा त ठाउँ होला भलिबललाई, सारा राष्ट्रले आफ्नो मानेको खेललाई ठाउँ दिनुहोस्। खेल सुरु र भारतलाई अङ्क। प्रहार जुहीले सेट गर्नेछिन् सलिनीलाई, सलिनाले फर्काएकी छिन् अरुणालाई। उषा भण्डारीको अवसर र उषा भण्डारीलाई अङ्क फर्किएको छ त्यो घुमेको अङ्क। र नेगेटिभमा पनि हामी केही पोजिटिभ खोज्न सक्छौँ भने अब सूर्य बाहिर जानेछिन्।
दशक अवढल एनर्जी खेलाडीहरूमा अझै बढ्नुपर्ने आवश्यकता, त्यो एनर्जी समर्थनले दिन आउन सक्छ। यसपछि
पहिलो पटक भलिबल हेरेको यो देशको नाम जो छ, तर सम्भावना अझै छ नेपाल। अङ्क नेपाल र जुहीले सेट गरिन्, अझै पनि बल इन प्ले। अश्वथी शालिनीलाई दोस्रो प्रयास बचेको छ, अझै पनि बल इन प्ले, तर पूर्ण एफर्ट नतिजा भने शून्य। आफ्नो सक्दो गरेका छन् तर भारतको क्वालिटी अब यो पाँचौं सेटमा हाबी बन्दै यस्तै अङ्क आवश्यक छ। अघिल्ला सेटमा यस्तै अङ्कले पुनरागमनको बाटो बुनेको थियो नेपालका लागि। राम्रो डिफेन्स, प्रगति लामो बल खेलेकी छिन् निरुताका लागि,